डिस्कस नो डिस्कस गर्नु छैन। यो मापदण्डभन्दा बाहिरको टहर हो, काउन्टरको भन्दा पनि टहरहरू। सामान निकाल्नुहोस्, टहरको टहर भत्काउने निकाल्नुहोस् भने टहर भत्काउने हो। निकाल्ने, निकाल्नु, सामान निकाल्नु, निकाल्ने।
अनुसन्धान गर्नुपर्छ पर्दैन?
होइन, तपाईँको अहिलेको विषय के हो?
अहिलेको विषय यो भत्किने हो।
यो सबै तपाईँले ठेक्का लिनु भएको छ?
अनि यसपालिको व्यवस्था के हुन्छ?
होइन, तपाईँको क्षमता हुने मान्छेले आफ्नो खाला नि त।
बस पार्कमा बनेको संरचना ठिक छ त?
तपाईँले नि त चारवटा बस राख्नु भयो होला, कसैको एउटा होला, कसैको एउटै नहोला।
तपाईँले भनेको कुरा तपाईँको नजर चाबेला पऱ्यो, यो ठिक हो।
अनि यो मुद्दा भए पनि यो टहरो बनाउने चाहिँ मुद्दा हुँदैन।
हजुर हजुर, होइन, उहाँ घरपेटीले चाहिँ अहिले मलाई फोन गर्नु भएको छ, यस्तो
यो टहरोको चाहिँ होइन, घरपेटीले यो टहरो चाहिँ रहँदैन। यो हो, त्यही टोइलेट चाहियो भने के हो, त्यही टोइलेट मैले भन्दैछु नि तपाईँलाई।
कहाँ जाने टोइलेट गर्ने सर? Give me answer sir. कहाँ जाने टोइलेट गर्ने भन्नुहोस् हजुर सर। काउन्टर सञ्चालन राम्रो कुरो हो।
हो, अब शौचालय चाहिन्छ भने
शौचालय चाहिने मेटी बनाउनु पऱ्यो नि सर, त्यस्तो होइन सर।
हो,
10 बाई 15को कुरा आउनु पर्यो।
उसका मान्छे कहाँ जाने भन्नु सर?
त्यही भएर त काउन्टर बसी शौचालय पनि चाहिन्छ भनेको नि।
हो सर, हजुर कहाँ जाने सर भन्नुहोस् न, टोइलेट गर्न
अनि एउटा कुरो,
त्यही शौचालयको व्यवस्था गर्नुपर्छ भने
सर।
महानगरपालिका र लोच्छेले सिन्डिकेट लगाएको छ नि, यो सिन्डिकेटको विरुद्धमा चाहिँ हौँ हामी।
दर्शकवृन्द, यतिखेर हामी चाबेलमा आइपुगेका छौँ र महानगरले यो चाबेलका काउन्टरहरू हटाउँदैछ।
अहिले भत्काइदिने, यो खाली गर्नु तपाईँले।
सर,
राइट बन्द गर्नु, बन्द गर्नु, बन्द गर्नु, बन्द बन्द गर्नु।
कहाँ बस पार्कमा त सिंहमाला अन्डा हटाउनु पऱ्यो नि त। बस पार्कमा बनेको चिजै ठिक छैन नि। हामीलाई अहिले बनाएको आउनु गरेर व्यवस्था गरेको हेर्नुहोस् त।
ल, त्यो बसवाला कुराहरू छ, यहाँ कुराहरू
एकपल्ट बोल्न त पाइयो होला नि त, पाइएन। त्यो सिंहमाला अन्डा हटाउनु पऱ्यो नि पहिलो नम्बरमा।
घरमा तपाईँले यो टहरमा भएन क्या।
यो त भत्किन्छ, यो महानगरमा सुहाउने पनि होइन। हामीलाई पनि सुन्दर सहर हेर्ने मन छ, यो कुरो हो, यो कुरा सही हो। तर बस पार्कमा बनेका चिजहरू सिंहमाला अन्डा बेच्न बनाएको चिज होइन नि त। यातायातमा कति व्यवस्थापन हुनुपर्ने, त्यहाँ भएको संरचना ठिक छ कि छैन, अहिले बनाएका काउन्टर व्यवस्थित छ कि छैन। एकपल्ट बालेर त्यहाँ राख्नुहोस्, एक घन्टा पाकेर बाहिर निक्लिन्छ।
ल ल ल, त्यो मिलाउला, त्यो मिलाउला।
त्यो मिल्दैन, कहिले मिल्छ?
तर यो टहरो बनाउने, टहरो जान्छ।
मिल्छ कहिले? यही महानगरभित्र एउटा नेपाल सरकारको प्रहरीबाट जागिर खाएर निक्लिएको मान्छे पेन्सन पनि डबल जागिर त्यहीँ खाएको छ। एउटा मान्छे मलेसिया पुग्नु परेको छ अहिले, छ कि छैन? आफै विचार गर्नुहोस्। तपाईँलाई प्रमाण चाहियो भने प्रमाणसहित निकालिदिन्छु मान्छेसहित। त्यो अनुगमन हुनु पर्दैन। नेपाल सरकारबाट पेन्सन पनि ठोकिरहेछ, फेरि महानगरको ड्रेस पनि लगाइरहेछ, त्यहाँ डबल भयो कि भएन? त्यो अनुसन्धान गर्नुपर्छ पर्दैन?
होइन, तपाईँको अहिलेको विषय के हो?
अहिलेको विषय यो भत्किने हो।
यो सबै तपाईँले ठेक्का लिनु भएको छ?
अनि यसपालिको व्यवस्था के हुन्छ?
होइन, तपाईँको क्षमता हुने मान्छेले आफ्नो खाला नि त।
बस पार्कमा बनेको संरचना ठिक छ त?
तपाईँले नि त चारवटा बस राख्नु भयो होला, कसैको एउटा होला, कसैको एउटै नहोला।
तपाईँले भनेको कुरा तपाईँको नजर चाबेला पऱ्यो, यो ठिक हो, यहाँ पऱ्यो ठिक हो, बस पार्कमा भएको चिज ठिक छ?
होइन, हामी तपाईँ यो अहिलेको
हामी झगडा गर्न खोजेको होइन, केही कुरा छलफल गर्न खोजेको। तपाईँहरूको
डिस्कस नो डिस्कस गर्नु छैन। यो मापदण्डभन्दा बाहिरको टहर हो, काउन्टरको भन्दा पनि टहरहरू। सामान निकाल्नुहोस्, टहरको
अहिले भत्किन्छ।
सामान निकाल्नुहोस्। नो डिस्कस है साथीभाइ। हो, अहिले भर्खर भर्खर
राजु सर, यो आजै भत्किने हो?
ऊ यहाँ थियो, यहाँबाट यता
अहिले राइट now, अहिले नै भत्किन्छ।
यहाँ त व्यवसायीहरू अलिकति आन्दोलित पनि देखिए।
होइन, मलाई व्यवसायी भन्दा पनि यो चाहिँ कुरा के हो भने राइट अफ वेमा यसरी यो राख्नै पाइँदैन। यो मापदण्ड अनाधिकृत संरचना हो, यो अनाधिकृत संरचना हो।
यो मापदण्ड विपरीत छ।
यो यसरी पाइँदै पाइँदैन। यो कसको हो, यो ल्यान्ड कसको के हो? राइट देख्नु भएको छ, राइट अफ वे त्यहाँ छ नि त, राइट अफ वे छ। यो राइट अफ वेमा यो टहराहरू नै पाइँदैन। यो दोस्रो त यो चाहिँ अहिले सामान निकाल्नुहोस्, अहिले भइहाल्छ, अहिले
ल निकालिहाल्नु। ल मेसिन आउँदैछ, निकाल्नु।
सामान निकाल्नु।
सर यहाँ चाहिँ पाएन है, बस पार्कमा चाहिँ तर बन्नु पाएँ, यहाँ पाएन।
ए त बस पार्कमा ठुलो मलभित्र बनाएको त्यो कोठा त्यो ठिक हो त यार?
सर बस पार्कमा यो मा काउन्टर गएर एकचोटि हेरौँ न।
बस पार्कभित्र बनाइएका ठुल्ठुला मलभित्र बनिराखेका कोठा ठिक हुन्छ, गलत हुन्छ त्यो यार?
निकाल्नुहोस् है सामान, त्यो सामान निकाल्नुहोस्,
घरको पछाडि राखेको छ बस पार्कमा चाहिँ काउन्टर।
भनेको जो भत्किनु यो भत्किनुपर्छ, तर हामीले पनि चाहिने व्यवस्था गर्न पाइयो नि त यार।
यो सामान निकाल्नुहोस् अहिले भत्काउनु। यो टहरो चाहिँ पाइँदैन, राइट अफ वेमा पर्ने टहरो हो कि यो।
यो त बोली सकिनुभन्दा पहिले भत्कियोस् हाम्रो इच्छा।
हो,
अर्को नम्बरमा तपाईँहरूको अनुगमन चाहिँ गलत। यो तपाईँहरूको बोली सकिनुभन्दा पहिले भत्कियोस् न, यो हामी इच्छा हो, हामी झगडा गर्नु होइन, तर कुनै पनि संरचना त राम्रो गर्नु पर्यो क्या।
तपाईँहरू सबै
कुखुरा काट्ने ठाउँ होइन,
यो त्यही त देख्ने पनि सबै हट्दैछ यहाँ, रहँदैन, दुर्गन्ध छ, मलाई कारवाही गर्नु।
एकदम यहाँ त दुर्गन्धित पनि रहेछ।
टहरो भत्काउने निकाल्नुहोस् भने टहरो भत्काउने हो। निकाल्ने, निकाल्नु, निकाल्नु, सामान निकाल्नु, निकाल्ने। उता लगिहाल्नु, पछाडि लगिहाल्नु।
पछाडि खाली ठाउँ छ, तपाईँको आफ्नो खानु। तर यो क्लियर गर्दैछ हामीले मेसिन हाल्नलाई।
यस्तो फोहोर बनाएर यार
हाम्रो मेसिन आउँदैछ
निकाल्नुहोस्।
अहिले हो, कहाँ भोलि?
अहिले राइट now.
Right now.
फोहोर यहाँ देख्न सक्नुहुन्छ। दर्शक, यतिखेर चाबेलमा महानगरको टिम आउँदै आएको छ र यो जुन काउन्टरहरू छन् यो अव्यवस्थित काउन्टरहरू महानगरले हटाउँदैछ, यहाँ देख्न सक्नुहुन्छ।
साह्रै छ भाइहरू, तपाईँले निकाल्नुहोस् है सामानहरू, यो टहरो सबै भत्काउने अहिले। चाबेल चोकैमा है। त्यो रिजर्भको टोली कहाँ छ? रिजर्भको टोली, रिजर्भ टोली चाबेल चोकमा हो।
यहाँनिर
यो किन बसिरहेको छ त्यहाँ? त्यो बहादुर किन राखेको छ? सेराउनु सेवाको चार्ली
के मुद्दा छ, एक्स्ट्रा अर्डर छ अदालतको है।
अनि यो मुद्दा भए पनि यो टहरो बनाउने चाहिँ मुद्दा हुँदैन।
हजुर हजुर, अनि उहाँ घरपेटीले चाहिँ अहिले मलाई फोन गरिरहनु भएको छ, यस्तो यस्तो कुरो भन्नु होला होइन।
यो टहरोको चाहिँ होइन, घरपेटीले यो टहरो चाहिँ रहँदैन।
हजुर
यो टहरो अनाधिकृत संरचना रहँदैन। जग्गा हामी केही गर्दैनौँ, जग्गा यहीँ रहन्छ, यो टहरो
जग्गा यहीँ रहन्छ, जग्गाको विषयमा हामी केही पनि भन्दैनौँ,
हजुर,
चाहिँ पाइँदैन है।
तर नक्सा पास बिनाको हो नि त,
त्यो त अहिले त्यही भन्दै हुनुहुन्छ, हामी खाली गरिदिने हो, तपाईँहरू खाली गरिदिनुहोस् भने हाम्रो काउन्टर हाम्रो खाली भयो, हामीलाई मतलब भएन होइन।
हो
अब उहाँको चाहिँ त्यो छ क्या, जग्गाको
दाइ, म भिडमा छु, पछि कल गर्छु।
केही छैन सर।
विषयमा केही पनि भएन, अनधिकृत टहरो भत्काउने भने राव सरसँग म कुरा गरिरहेको छु।
बनाउनु पर्ने कुरा चाहिँ उहाँहरूले आफ्नो जग्गामा आफ्नो नक्सा स्वीकृत लिएर होइन, नियमअनुसार त पाइहाल्छ।
जस्तो हाम्रो काउन्टर त अब यहाँ रहेन होइन,
भनिसकेँ हामीले हामीलाई काउन्टर चाहिएन, हामीले काउन्टर चाहिँ खाली गर्ने हो
हजुर,
अब हाम्रो काउन्टर चाहिँ यहाँ नरहँदै गर्दाखेरि अब यसको विकल्प हामीले यहाँ काउन्टर राख्नको लागि चाहिँ के छ यसको मापदण्डहरू?
होइन। भनेको यो अनधिकृत हो टहरो, टहरो अनधिकृतको हिसाब किताबमा भत्काउने भन्दाखेरि मैले त्यो एक्स्ट्रा अर्डरको पनि कुरा गरेँ।
काउन्टर चाहिँ काउन्टरको मापदण्ड चोकबाट 100 मिटर दाहिनेमा। अस्ति सबै सर्वपक्षीय मिटिङ थियो, तपाईँहरूलाई पनि जानकारी भयो होला।
हजुर,
काउन्टरहरू चाहिँ चोकबाट 100 मिटर त्यसको मापदण्ड छ, मिनिमम 150 स्क्वायर फिट, अनि शौचालय हुनु पर्यो, पार्किङ हुनु पर्यो, त्यो सबै भएर व्यवस्थित तरिकाले मर्यादित पेसा हुनु पऱ्यो कि अब होइन।
अनि त्यसमा त त्यो कहीँ दुविधै छैन नि, त्यो त्यसरी नै बस्ने भन्ने कुरो त हो नि हाम्रो पनि।
सबै मर्यादित हामीले गर्न खोजेको अहिले महानगरको हामीलाई निर्देशन के हो भने मर्यादित तरिकाले सबै नागरिकले सबै व्यवहार गर्नु पर्यो होइन। सहर सब बनाउने सबैको जिम्मेवारी हो नि, हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो मापदण्ड तोकिएको मापदण्ड के हो भने चोकबाट 100 मिटर दाहिने बायाँ राख्ने, त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो पार्किङ व्यवस्था गर्नु पऱ्यो, शौचालय हुनु पऱ्यो, कमसेकम टिकट किन्न आउने मान्छे, बुकिङ गर्न आउने मान्छेहरू बस्ने ठाउँ हुनु पऱ्यो कि।
उसको पार्किङको व्यवस्था हुनु पर्यो।
कति कति भन्नुभयो? जस्तो 150 स्क्वायर फिट भनेको कति फुट, कति कति फुट टाढो?
150 स्क्वायर फिट अब भनेको 100,
10 बाई 15 भनेको क्या, 10 इन्टु 15
हजुर
15 बाई 10 हो।
150 हुन्छ क्या, 15 बाई 10को सटर हुन्छ त।
अनि
होइन 15 बाई 10 हुनुपर्छ भन्छ, तपाईँ 150 स्क्वायर फिट पुऱ्याउनु जसरी पुऱ्याए पनि।
चोकैमा 10 बाई 15 को त नहुनु पनि त सक्छ नि होइन।
ए जस्तो संरचना बसा बनाएर भए पनि त्यो
हो पाइयो पाइयो पाइयो।
हो
तपाईँ
150 स्क्वायर फिट हुनु पर्यो होइन सर?
हो हो हो,
स्क्वायर रेक्ट्याङ्गल राउन्ड जस्तो भए पनि भयो,
होइन, यस्तो हो क्या यो, अब यो संरचना धेरै अगाडि बन्या हो होइन। अब यो त्यो हिसाब किताबमा चाहिँ अब हामी बसिरहेर टिकट काटे हो, यो हामी जबरजस्ती तालले यहाँ बसे पनि होइन है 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 हामी त्यसमा चाहिँ प्रतिबद्ध छौँ चाहिँ, किन भन्दाखेरि चाहिँ भएको कुरा चाहिँ संरचना सही हिसाब किताबले ती मर्यादित तालले बस्नुपर्छ।
यो रहँदैन यो चाहिँ ठिक छ। तपाईँहरू हेर्नुहोस्, तपाईँहरू सबै मिलेर, तपाईँ हामी सबै मिलेर आफ्नो ठाउँबाट सहयोग गर्नु पर्यो होइन। सही कुरा,
हामी पनि अब 20औँ वर्ष भयो काम गरेर चाहिँ सधैँभरि चाहिँ यो हिसाब किताबमा बस्नुपर्छ भन्ने हाम्रो मान्यता होइन होइन।
सही कुरा।
अब यो सूचनाहरू जारी भए अब त्यो घरबेटीहरू कुरा राख्दाखेरि हामीले राखिदिने कुरा हो। अब यो चाहिँ हुन चाहिँ सार्वजनिक जग्गामा बने हो, अदालतको पनि यस्तै अर्डर छ है है।
अनि यो टहरो अनि स्टे ठिक छ, जग्गा कहीँ जान्न, यो टहरो चाहिँ पाइँदैन।
हाम्रो दुईवटा कुरामा चाहिँ समस्या भयो क्या सर।
सिद्धि मैले सुनाइसकेँ।
हजुर
यस्तो रहेछ क्या, जस्तो
दुईवटा कुरा चाहिँ राख्छु म।
भन्नु न,
एउटा कुरो चाहिँ सडकबाट 100 मिटर बाहिर भन्यो, यो विभेद चोकबाट, यो चाहिँ विभेदकारी जस्तो देखियो होइन।
सडक होइन होइन, सडक चोक भने यो चोक भने यो त विभेदकारी होइन, निर्णय भएको छ, त्यही निर्णय अनुसार विभेदकारी।
अनि यातायात कर्मीलाई चाहिँ 100 मिटर बाहिर, अरूलाई चाहिँ 100 मिटरभित्र, यो चाहिँ विभेदकारी भयो नि।
हजुर, कस्तो 100 मिटरभित्र कसलाई, 100 मिटरभित्र कसलाई भएर
अरू अरू व्यवसाय
मतलब अरू व्यवसायी भन्न खोज्नु भएको होइन?
होइन?
त बस्छ नि।
सुन्नुहोस् है, तपाईँहरूको म तपाईँलाई भन्छु, तिनवटा मजदुर युनियन
हजुर, कार्यदल
कार्यदल भन्नु न, कार्यदल हजुर, कार्यदल कुरा
कार्यदलसँग बसेर भए निर्णय यो।
यो विभेदकारी भयो भन्ने हाम्रो कुरा हो
अब विभेदकारी भन्ने महानगरले सबै लाइन एजेन्सी सम्बद्ध सरकारवालासँग सँगै बसेर गरेको निर्णय हो यो है।
होइन। हामीलाई चाहिँ तल्लो लेभलको मजदुरलाई चाहिँ विभेदकारी भयो भन्ने बुझियो।
त्यो मजदुरको कुरै, मजदुरले त काम गर्ने हो, काउन्टर गाडीको कुराहरू, गाडी साउजीहरू पनि हुनुहुन्छ, मजदुरका साथीहरू पनि हुनुहुन्छ, तिनटै युनियन
अनि
स्टेक होल्डर सबै छ नि।
स्टेक होल्डर सबै राम्रो डिसिसन हो।
अर्को
हेर्नुहोस् न, तपाईँलाई चाहिन्छ भने म कहाँ कपी लिन आउनु, सही गरेको कपी म दिउँला तपाईँहरूलाई।
होइन, आइसकेको छ, हामीले हेरिसकेको छौँ सर, त्यो त होइन, त्यसमा के
अनि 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 यो चोकबाट, यो चोकबाट 100
जसबाट चाहिँ 100 मिटर भनेको धेरै त पनि
अनि सर एउटा कुरा
मिटर जानु।
भएन होइन।
सर, यहाँको पब्लिक दर्शकलाई होइन, बाले गाउँको आएको मान्छेलाई भोलि आइमै प्लेट हुन्छ, यो चारो नक्काल टोयलेट गर्ने हजुरलाई टोयलेटलाई कहाँ जाने गर्न, उसको कन्सेप्ट धेरै राम्रो छ होइन, त त्यो पनि सोच्नु पऱ्यो नि त बालेन भाइले, हामीले गाउँको मान्छे हो, उसलाई साइड गर्छु मैले, तर उसले चाहिने कुरो यथार्थ इमिडिएटली बनाउनु पर्ने कुरो हो नि त सर यो कुरोहरू।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर, हो एकदम ल राम्रो है।
हजुर कहाँ जाने टोइलेट गर्ने सर?
हो त्यही टोइलेट चाहियो भने कि हो त्यही टोइलेट मैले भन्दैछु नि तपाईँलाई।
गिभ मी एन्सर सर, कहाँ जाने टोइलेट गर्ने भन्नुहोस् हजुरहरू सर। भत्काउन सञ्चालन गर्न राम्रो कुरो हो,
हो अब शौचालय चाहिन्छ भनिरहेको
10 बाई 10 बाई 15 को कुरा आयो क्या, 10 बाई 15 को कुरा आउनु पर्यो।
शौचालय चाहिँ इमिडिएटली बनाउनु पऱ्यो नि सर, त्यस्तो होइन सर। उसका मान्छे कहाँ जाने भन्नु त सर?
त्यही भएर त काउन्टर बसी शौचालय पनि चाहिन्छ भनेको नि।
हो सर, हजुर कहाँ जाने सर भन्नुहोस् न, टोइलेट गर्न
अनि एउटा कुरो
त्यही शौचालयको व्यवस्था गर्नुपर्छ भने त्यही भएर हो कि।
सर। हो सर, इमिडिएटली गर्नु पऱ्यो सर। भोलि हस्पिटलमा जाने, भोलि हस्पिटलमा जाने, यहाँको
यो खाली भएपछि यहाँ टोयलेट बन्छ।
10 बाई 15 वडा सरकारको घर त छैन होला।
पूर्वपाली यहाँको बासीले त्यहीँ जानलाई भोलि बाली गाउँको मान्छे आउँछ यहाँ, त्यो पनि सोच्नु पऱ्यो, कन्सर्न राख्नु पऱ्यो उसले।
अब
यहाँ बसेर बसुवारको बाटो कुराहरू हुन्छ त, समस्या हुन्छ।
त्यो भत्काउनु हुँदाखेरि यो लाइन अफ गर्नुपर्छ है, लाइन यो
लाइन अफ गर्नुहोस्, नो डिस्कस, लाइन अफ गर्नुहोस्।
लाइन अब तपाईँ सामान लैजानुहोस्, यो टहरो हो, घरमा राखेको
फरक भयो, टहरामा पाउँदैन।
अझै चल्दैछ,
पहिलेदेखि यो नराख्ने सूचना दिइरहेको हो, यो टहरो पाइँदैन अहिले।
यो दर्शकबिन, यो चाबेलमा यो टिकट काउन्टरहरू जति पनि छन् यसका टहराहरू आज महानगरले डोजर चलाएर यो भत्काउने भनिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो टहराहरू आज यो टहराहरूमा आज महानगरले डोजर चलाउँदैछ। यो निकै अव्यवस्थित र सहरको सौन्दर्यताको लागि पनि यो राम्रो नभएपछि महानगरले आज यो टहरा हटाउँदैछ।
बाहिर रहने काउन्टरहरूलाई चाहिँ मापदण्ड तोकियो, यो कुरामा विभेदकारी छ, बुझ्नु पनि। अर्को कुरा काठमाडौँ महानगरपालिकाले जापान सरकारले बनाएर चाहिँ दिएको हो नि काठमाडौँ महानगरपालिकालाई बस पार्क, आफैले लिजमा दिने अनि जबरजस्त सम्पूर्ण गाडीहरूलाई चाहिँ त्यहाँ लगेर प्रवेश गराउने अनि प्रवेश शुल्क असुल्ने अनि बाहिरका चाहिँ जुन व्यवसायहरूलाई विस्थापित गर्ने, एक हिसाबले सिन्डिकेट देखियो नि,
तपाईँहरूलाई सिन्डिकेट लागेको हो त?
सिन्डिकेटै देखियो त।
अब यहाँ त अब यो
आफ्नो मेरो व्यवसाय आफ्नो ठाउँमा कर तिरेर चाहिँ व्यवसाय सञ्चालन गर्न पाइने कि नपाइने? पाउनु पर्यो नि, यो व्यवसाय हो नि।
जस्तै तपाईँले यति भनिराख्दाखेरि होइन, यो मेन सडकमा यो टहरा चाहिँ नक्सा बिना भयो अथवा त्यो भन्ने कुरा आएर यो भत्काउने कुरा छ, काउन्टर हटाउने।
होइन त्यो होइन, त्यो कुरालाई हामी स्वागत गर्छौँ। यो टहरा भत्काउने कुरामा हाम्रो असन्तुष्ट होइन। जहाँ मापदण्ड बनियो नि, मापदण्डमा 15 बाई 10 को कोठा भनेको छ, चाबेलमा देखाइदिनुहोस् त हामीलाई 15 बाई 10 को कोठा कहाँ रहेछ? काठमाडौँ महानगरपालिकाले तोकेको बस पार्कमा चाहिँ 15 बाई 10 को मापदण्ड नचाहिने अनि बाहिर चाहिँ 15 बाई 10 को मापदण्ड चाहिने हुन्छ त? अनि काठमाडौँ महानगरपालिका आफैले लोसे कम्पनीलाई चाहिँ लिजमा दिने अनि काठमाडौँ महानगरपालिकाले चाहिँ सम्पूर्ण बसहरू त्यहीँभित्र लगेर चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने यो सिन्डिकेट होइन?
अब अहिले त यहाँ डोजर चल्दैछ तपाईँहरूको काउन्टर,
होइन, ठिक छ, अवैधानिक संरचनाहरू हटुन्, त्यसमा केही हामीलाई तनाव भएन। जुन नक्सा पास भएको छैन ती हट्छन्, त्यो नेपाल सरकारकै निर्णय हो, महानगरकै निर्णय हो। हामीलाई करको दायरामा जानु भनेको छ, हामी करको दायरामा जान पनि हामी स्वागतयोग्य छ, हामी जान्छौँ, त्यसमा समस्या होइन। जुन काठमाडौँ महानगरपालिका र लोच्छेले सिन्डिकेट लगाएको छ नि, यो सिन्डिकेटको विरुद्धमा चाहिँ हौँ हामी।
भनेपछि तपाईँहरू विरुद्धमा अब उत्रिनुहुन्छ होला होइन?
अब उत्रिन्छौँ, किन नउत्रिनु? त्यो त विरुद्ध बुझ्नु पनि तपाईँहरूले, अझै बुझ्नु भएन भने म स्पष्ट पारिदिन्छु। माननीय मन्त्रीज्यूले तपाईँको चाहिँ गौशालाको धर्मशालाको टेन्डर खारेज गरिदिनु भयो क्या, त्यहाँ अनियमितता भएको कारणले। काठमाडौँ महानगरपालिकाले लोसे कम्पनीको टेन्डर चाहिँ किन खारेज गर्दैन? काठमाडौँ महानगरपालिकाले नै काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाले आफै सञ्चालन गर्छ भने हामी अहिले भर्खर तपाईँहरूसँगै गएर चाहिँ के अरे नयाँ बस पार्कमा गएर बस्न तयार छौँ क्या हामी।
मजदुरलाई बनाएको ठाउँ व्यक्तिगत रूपमा चाहिँ टेन्डर लाउँछ, बस्न तयार छौँ।
त्यहाँ काठमाडौँ महानगरपालिका र केही सिन्डिकेटधारी ठेकेदारहरूको ज्याजतीका कारण हामी त्यहाँ जान नचाहेका हौँ। किनकि हामी आफ्नो लगानी गरेर आफ्नो ठाउँमा व्यवसाय गर्न पाइँदैन काठमाडौँ महानगरपालिकामा। कि काठमाडौँ महानगरपालिका भनेको चाहिँ काठमाडौँ महानगरपालिकाका मात्रै नागरिकको महानगरपालिका हो र?
भनेपछि तपाईँहरूमाथि ज्यादती भयो भन्ने तपाईँको गुनासो।
होइन नि, एकदम ज्यादती भयो, सिन्डिकेट भयो। यस काठमाडौँ महानगरपालिकाले सिन्डिकेट गर्नु हुँदैन, ऊ कतै कहीँबाट सञ्चालित छ।
तर तपाईँले यति भनिराख्दाखेरि तपाईँहरूकै अब विभिन्न व्यवसायीहरूको तीन दलीय मिटिङबाट उहाँहरूले पारित गरिसक्नु भएछ।
3 दलीय होइन, 14 दलीय कार्यदल गठन भएको थियो। त्यहाँ के छ भन्नुहुन्छ भने मेरो कम्पनीबाट दिनमा 142वटा गाडी छुट्छन्।
अब तपाईँहरू यहाँ तल आन्दोलित गर्नुहुन्छ, तर जो माथिका छन् उहाँहरूले त अब साइन गरिसक्नु भयो नि त।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु। मेरो कम्पनी पूर्व अरनिको यातायात प्रणाली हो, नेपालको 1 नम्बर कम्पनी पर्छ, राप्ती पछिको सेकेन्ड हो, काठमाडौँबाट चल्ने चाहिँ 1 नम्बर कम्पनी हो। मेरा दिनमा 142वटा गाडी छुट्छन्। एउटा गाडी प्रवेश गराए बराबर 1000 रुपियाँ लिन्छ भन्ने हल्ला सुनेको छु मैले। 1000 रुपियाँ लिँदाखेरि 1,42,000 चाहिँ मेरो एउटा कम्पनीले तिर्ने भयो लोसे कम्पनीलाई। लोसे कम्पनीले काठमाडौँ महानगरपालिकालाई मासिक भाडा कति तिर्छ? त्यहाँ पिसा फेर्न गएको चाहिँ ठेकेदारहरूले चाहिँ बढी पैसा लिइरहेछन्, बुझ्नुभयो नि तपाईँहरूले। अनि त्यो पैसा चाहिँ हाम्रा मजदुरहरू, हाम्रा व्यवसायीहरू जो कार्यदलमा बसेका छन् उहाँहरूसँग सेटिङमा सबै काम यो सेटिङमा भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई यो जानकारी छैन होला, नत्र किन जबरजस्ती चाहिँ तपाईँको चाहिँ सिन्डिकेट लगाइन्छ? काठमाडौँ महानगरपालिकाले सिन्डिकेट लाउन पाउँछ?
यदि सिन्डिकेट लगाएको हो भने सिन्डिकेट तोड्न तपाईँहरू तयार हुनुहुन्छ होइन?
सिन्डिकेट त तोडिहाल्छ नि।
हस्, धन्यवाद।
हस्।
धुवा चाहिँ सब बाहिर, यो हटाउनु, यो हटाउनु, अहिले निकाल्नु, अहिले भर्दै नराख्नु होला नि है। यसरी धुवा निकाल्नु भएन नि दाइ है।
सर, यो जुन किसिमले यो सेकुवाहरू पोल्ने गरिन्छ नि काठमाडौँमा, यसलाई चाहिँ कतिको अब व्यवस्थापन काठमाडौँभित्र निकै ठाउँमा देखिन्छ होइन, धुवा नै धुवा, बाहिर हिँड्नेलाई पनि डिस्टर्ब।
हजुर, यो हामीले चाहिँ त्यस कारण यो यसरी चाहिँ सडकमा जनताको अथवा पब्लिकको नागरिकहरूको चाहिँ स्वास्थ्यमा प्रतिकूल हुने गरी यसरी धुवाहरू चाहिँ बाहिर निकाल्न पाइँदैन। उहाँहरूले भित्र आफ्नो तरिकाले व्यवस्थित तरिकाले गर्न सक्नुहुन्छ, तर यसरी सडक छेउमा सडक नजिकै यसरी चाहिँ पाइँदैन। यो हामीले निषेध नै गरेका छौँ।
यो पूर्ण रूपमा अब काठमाडौँमा निषेधी हुन्छ।
निषेधी हो।